बालेनले गरेको जुन एउटा चाहिँ देश बनाउने काम, विकास गर्ने काम, निर्माण गर्ने काम, यो ठिक छ। साँघुरो भएको ठाउँमा रोड बढाउने, आज नभए भोलि सन्ततिको लागि रोड बढाउने काम सबै ठिक हो, राम्रो हो।
काम गरेर खाइरह अफिस भत्क्यो, दुःख लागिरहेको छ नि, अब के गर्ने अब।
सर्वोच्च अदालतबाट दिएको एसटी अर्डरको त भ्यालु छैन, अब अरू कुरा त के गर्नु भने।
वरिपरि चाहिँ अब सैनिकहरूले चाहिँ घेरेर एकैचोटि चाहिँ आक्रमण गरिदिएपछि अब आयो आयो ल भनेर भन्दा भन्दा उठाउनु भ्याइएन।
21 सालको नापीमा घर छ, 29 सालमा मुआब्जा ल्यायो भनेको छ। एउटाले मुआब्जा लियो होला, सबैलाई मुआब्जा लियो भनेर हल्ला गरिदिएको छ। 81 आयो, अब यहाँ के भयो कसो भयो केही थाहा छैन, कुन घरको कता छ, को घरको कता छ। विकासको लागि हामी हरेक कुरामा फ्लेक्सिबल छ कि हाम्रो पनि त हेर्नु पऱ्यो नि त।
कमसेकम व्यापारीहरू सम्पूर्णको आफ्नो भयभरको श्री सम्पत्ति यहीँ लगाएको छ, मान्छेहरूले सबैले व्यापार गरेको छ, ऋण गरेर व्यापार गरेको छ। उसै त नेपालको स्थिति जस्तो विकराल छ, दिनको 10,000को हिसाबले चाहिँ विदेशीका छन्। सम्पूर्ण व्यापारीहरूले र सबैले बालेनको अरू जय जयकार मनाउँथे। सबै व्यापारीहरूलाई चाहिँ एकदम पीडाबोध भएको छ। हो, यहाँ विकास हुनुपर्छ, गौशालामा विकास हुनुपर्छ, बाटो बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा।
यो राजु पाण्डेहरूको स्टन्टबाजी अचानक आयो, डोजर कमसेकम ल सामान पनि हटाउनु दिनुहोस्, आधी घन्टाको एक घन्टाको टाइम दिनुहोस्। डोजर चलायो, स्टन्टबाजी दादागिरी शैलीमा मै छु भन्ने हो। फुली भइसकेपछि त्यही हो, मान्छेले कसैले ऋण गरेर के गरेर पसल गरेको छ, कसैले सक्छ यहाँ बाटोमा बसेर पसल गर्न।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकबिन नमस्कार, हामी यति बेला गौशालामा रहेका छौँ। दर्शकबिन, यति बेला आज यहाँ बालेनको डोजर चलेको छ र केही समय अगाडि चलेको डोजरले यो क्षेत्रमा अहिले धेरै भवनहरू भत्किएका छन् र काठमाडौँ मेयर बालेन्द्र शाहले काठमाडौँका विभिन्न ठाउँहरूमा जहाँ नक्सा पास नगरिकन निर्माण गरिएका चाहिँ त्यस्ता निर्माण भवनहरूलाई चाहिँ भत्काउने काम भइराखेको छ र आज गौशालामा यो निर्माणको कार्यहरू भएका र नक्सा पास नगरिकन निर्माण भएका विभिन्न चाहिँ भवनहरू भत्काइएको छ। हामी यही माहौलबाट यहाँलाई यो दृश्य देखाइरहेका छौँ र आज हामी यहाँको सम्पूर्ण वस्तुस्थितिको बारेमा जानकारी दिनेछौँ र यहाँ रहनुभएका व्यवसायीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यो बालेनको यो कार्यलाई कसरी लिन सकिन्छ भन्ने विषयमा हामी उहाँहरूको राय बुझ्नेछौँ। यति बेला एकजना दाइ हुनुहुन्छ, यहाँसँग थोरै कुराकानी गरौँ। यहाँलाई स्वागत छ न्युज एक्सप्रेस टिभीमा।
धन्यवाद। अब एकछिन आफै आफ्नै बसिरह 22औँ वर्षदेखि बस्या काम गरेर खाइरह अफिस भत्क्यो, दुःख लागिरहेको छ नि, अब के गर्ने अब।
यो तपाईँको आफ्नै भवन हो कि तपाईँ भाडामा हुनुहुन्थ्यो?
म त भाडामा बस्या भए पनि त अब त भाडामा बस्यो भने आफ्नै जस्तो भयो नि त। अब यत्रो 22 वर्ष 23 वर्ष बसेको, अब भत्के, अब यो मापदण्ड भन्दा बाहिर भयो हुनाले भत्का भन्छ महानगरपालिकाले। हामी एक्ज्याक्टली यहाँको घरबेटी नै होइन, हामीलाई यहाँको कहाँसम्म भत्किने हो के हो त्यो महानगरलाई थाहा होला, उसैलाई थाहा होला, यहाँ घरबेटीलाई हामीलाई थाहा हुन्न।
तपाईँको शुभ नाम चाहिँ के व्यवसाय गर्नुहुन्थ्यो?
मेरो बस छ, बस टिकट काउन्टर हो। मैले यहाँ तपाईँको बसेको 32 वर्ष भयो, म गौशाला बसेँ।
शुभ नाम चाहिँ?
मेरो नाम प्रकाश।
भनेपछि कति वर्षदेखि व्यवसाय गर्दै आउनुभएको थियो?
मैले भनिदिएँ 32 वर्ष।
32 वर्षदेखि व्यवसाय गर्नुभएको थियो। यो बालेन्द्र शाहको यो कामलाई चाहिँ तपाईँको व्यवसायको हिसाबले त राम्रो भएन भन्ने तपाईँलाई लाग्यो, उहाँको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, ठिकै छ काम। अब उहाँले कुन हिसाबले गर्नु खोज्नुभएको छ त भोलि थाहा हुन्छ नि त। अब उहाँले भने जति, उहाँले तोके जति, मिडियाले भने जति सम्म गए ठिक छ, अब बिचमा इष्ट भयो भने बेठिक होला, त्यही हो कुरा। भाषा बुझ्नुभयो तपाईँहरूले।
र हामी कुराकानीकै क्रममा रहेका छौँ। धेरैजना यति बेला आफ्नो व्यवसाय गर्नेहरू अहिले बिचलीमा पर्नु भएको छ, सामानहरू उठाउने काम भइराखेको छ र हामी यही क्रममा कुराकानी गर्न चाहन्छौँ यहाँ रहनुभएका व्यवसायीहरूसँग। दाइ, थोरै कुराकानी गरौँ न है, सूचना भयो कि भएन?
छैन, केही थाहा नै छैन। एउटा सिस्टमेटिक तरिकाले 35 दिने म्याद दिएर होइन, अब भन्न त के भन्नु है, अब सर्वोच्च अदालतबाट दिएको एसटी अर्डरको त भ्यालु छैन, अब अरू कुरा त के गर्नु भने कि।
तपाईँको आफ्नै भवन?
आफ्नै हो यो।
तपाईँको शुभ नाम चाहिँ?
मेरो राजु सिंह हो।
तपाईँलाई यो भवन यो चाहिँ नक्सा पास नगरिकन अथवा के कारणले चाहिँ भत्काइयो भनेर केही सूचना प्राप्त भएन?
यो तपाईँहरू यो युट्युब मार्फत म एउटा जानकारी के गराउँछु भने नि, यहाँ यस्तो अफवाह फैलाएको छ होइन, नक्सा पास छैन भनेको छ, कहिले के अरे यसको पूर्जै छैन भनेको छ, यो जग्गा ओगटेर बस्या भनेको छ। यो सब भ्रम हो के। मेरो त प्रपर्टी गएको छ नि त, मेरो यो प्रपर्टी भनेको दुई तला नक्सा पास छ होइन। 2021 सालको नापीमा ऊ त्यहाँ तलदेखि माथिसम्म घरै छ, 21 सालको नापीमा घर छ, 29 सालमा मुआब्जा ल्यायो भनेको छ। मुआब्जा कसले लियो त? अब एउटाले मुआब्जा लियो होला, सबैलाई मुआब्जा लियो भनेर हल्ला गरिदिएको छ। यो हल्ला मात्र हो कि। मैले के भन्नु खोजेँ भने पूर्जा हेरोस्, नक्सा हेरोस्, पूर्जा हेरोस्, यदि पूर्जा नभएको भए दुई तला नक्सा पास छ मेरो, त्यतिकै मानवहरूले दिएको हो नि त त्यो। अहिले आएर मानवहरूले नै भत्काएको छ। अब सर्वोच्चको अदालतको एसटी अर्डरको त भ्यालु छैन भनेपछि अब यो त अब के कुरा गर्नु तपाईँ?
तपाईँले सबै मापदण्ड पुरा गर्दाखेरि पनि महानगरले भत्कायो भन्ने यहाँको चाहिँ कुरा रह्यो होइन?
डेफिनेटली यो अब मापदण्ड मैले भनिहालेँ नि, उहाँहरूले क्राइटेरिया हेरेर चाहिँ भत्काउनु पर्थ्यो, 35 दिन एउटा सूचना दिनु पर्थ्यो, जानकारी छैन। अब अघि अब बुढाबुढी छ त्यहाँ माथि बसेका होइन, अब फोन गऱ्यो ल यहाँ डोजर आयो भने डोजर आउँदाखेरि सबै अब प्रहरीहरू तैनात छ, डोजर हानेको छ, के हो के हो आफै अलमल्ल के। अब त्यो डकुमेन्ट्सहरू पेस गर्दाखेरि एसटी अर्डरको भ्यालु हुन्छ कि हुँदैन तपाईँ आफै भन्नुहोस् त। अब त्यो भ्यालु नभएपछि के गर्ने? अदालत जानुहोस् भन्छ, अब अदालतबाट आएकै सुन्दैन भने त हामीले भन्नु केही छैन नि। त्यस्तो जबरजस्ती नगरोस्, त्यसलाई पनि एउटा सिस्टममा बाँधेर गरोस् भन्ने म बालेनलाई यहीँ तपाईँहरू यो युट्युब मार्फत भन्न चाहन्छु कि।
भनेपछि तपाईँले मापदण्ड पुरा गरेर सबै आफ्नो मापदण्ड पुरा गर्दा गर्दै पनि बिना जानकारी डोजर चलाइयो आज भन्ने।
चलायो एकदम त्यो 81 आयो, अब यहाँ के भयो कसो भयो केही थाहा छैन, कुन घरको कता छ को घरको कता छ, अलमल्ल के सबैजना। जस्तो एउटा मैले अघि हाम्रो राजुनाथ पाण्डेजीलाई के सोधेको थिएँ भने एउटा यहाँ विश्व सम्पदाभित्र परेको एउटा शालिग छ कि उता, त्यो पनि एकचोटि फोकस गरिदिनु है। उता एउटा विश्व सम्पदाको शालिग छ, त्यो विश्व सम्पदा शालिगको चाहिँ उतापट्टि क्राइटेरिया त छ नि त, तान्न सक्ने क्यापेसिटी त छ नि। त्यो विश्व सम्पदाभित्रको उतापट्टि हामीले छुन मिल्दैन भने, ए बाबा विश्व सम्पदाको त्यो शालिगको पूर्व पश्चिम दक्षिण उत्तर कति मिटर छुन नपाइने त, त्यो पनि त उल्लेख होला। त्यो पनि एकचोटि यो युट्युब मार्फतै म भन्न चाहन्छु कि बुझिदिनु होला, यो कुरालाई अलिकति सोचेर विचार गरेर हेरिदिनु होला भन्न चाहन्छु कि म।
अब अन्त्यमा चाहिँ यत्रो भवनहरू भत्किएको छ होइन, गौशालाको धेरै भवनहरू आज भत्काइएको छ, तपाईँको आफ्नै भवन पनि यहाँ भत्काइएको रहेछ। अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँ यस विरुद्ध जानुहुन्छ अथवा के गर्नुहुन्छ?
अब सिस्टमले के भन्छ, अब डकुमेन्ट्सहरू सब अपडेट छ हाम्रो होइन, पेपरहरू लिएर अब हामी सम्बन्धित निकायमा गएर हामी वार्ता गर्छौँ होइन, कुराकानी गर्छौँ होइन। अब त्यो चिजहरूलाई उहाँहरूले हामीलाई हाम्रो डकुमेन्ट्सहरूलाई फलोअप गर्नुहुन्छ कि हुन्न, त्यो चिजहरूलाई उहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ कि हुन्न। यदि हो विकासको लागि हामी हरेक कुरामा फ्लेक्सिबल छ कि, तर एउटा कुरा के हो भने हाम्रो पनि त हेर्नु पऱ्यो नि त, पछाडि के हुन्छ जस्तो नक्सा पासदेखि लिएर हरेक कुराहरू त्यो चिजलाई पनि अलिकति ध्यान दिनु भन्न चाहन्छु कि।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हामी कुराकानीकै क्रममा रहेका छौँ र धेरैजना व्यक्तिहरू यहाँ रहनुभएको छ। आज गौशालामा यो भवनहरू भत्किएको छ र हामीले देख्न सक्छौँ र यहाँ धेरैको भवन भत्किएको छ। हामी एकजना दाईसँग थोरै कुराकानी गर्छौँ।
हजुर धन्यवाद।
हजुर, शुभ नाम चाहिँ?
मेरो पुरुषोत्तम नेउपाने।
यो आज यो गौशालामा जुन भवनहरू भत्काइयो नि, यहाँलाई कस्तो लाग्यो? यो बालेन्द्र शाहको कामलाई यहाँले कसरी हेर्नु भएको छ, अथवा राम्रो भयो अथवा भएन?
यस्तो सर, समग्र रूपमा राम्रो नराम्रो भन्दा पनि बालेनले गरेको जुन एउटा चाहिँ देश बनाउने काम, विकास गर्ने काम, निर्माण गर्ने काम यो ठिक छ। किनभने साँघुरो भएको ठाउँमा रोड बढाउने, अब सबैलाई चाहिँ गर्ने, आज नभए भोलि सन्ततिको लागि रोड बढाउने काम सबै ठिक हो, राम्रो हो। तर भने म एउटा सानो व्यापारी हुँ, समग्र व्यापारीको पक्षबाट चाहिँ तपाईँको नेतृत्व गरेर भन्नुपर्दा यो जस्तो पनि हिजो राति हिजो आएर चाहिँ तपाईँको सूचना दिएर तत्काल भोलि चाहिँ यसलाई हटाउ नत्र डोजर लाग्छ भनेर चाहिँ जुन चाहिँ एउटा चाहिँ भनौँ न यो तुरुन्त जस्तो
यो जानकारी हिजो बेलुका मात्रै भएको
जानकारी योभन्दा अघि अघि पनि दिएको थियो। जस्तो तपाईँको घर टहराहरू खाली गर्नुहोस् हामी भत्काउँछौँ भनेर एक हप्तादेखि भनेको थियो। तर कस्तो भने अब त्यो भन्यो, अब हिजो पनि त्यही भन्यो, अस्ति पनि त्यही भन्यो, पर्सि पनि त्यही भन्यो, सधैँ त्यसो भनेर आउँदा भत्काउने यथार्थ थिएन। जस्तो कमसेकम व्यापारीहरू सम्पूर्णको आफ्नो भयभरको श्री सम्पत्ति यहीँ लगाएको छ, मान्छेहरूले सबैले व्यापार गरेको छ, ऋण गरेर व्यापार गरेको छ, सबैहरूको चाहिँ एउटा कुनै एउटा आधार क्षेत्र नै यही छ, जागिर छैन, रोजगार छैन, उसै त नेपालको स्थिति जस्तो विकराल छ, दिनको 10,000को हिसाबले चाहिँ विदेशीका छन्। यो अवस्थामा तपाईँको कमसेकम व्यापारीहरूको चाहिँ पीडा बुझ्ने यदि हो भने कमसेकम 35 दिन सूचना दिएर सूचना टाँस गरेर ल है तपाईँहरूको सामान सुरक्षित गरेर सार्नुहोस्, यदि 35 दिनभित्र तपाईँहरूले टेर्नु भएन सार्नु भएन भने हामी डोजर लगाउँछौँ। यदि त्यसो भनेर यदि चाहिँ यो कारबाही गरेको भए सम्पूर्ण व्यापारीहरूले र सबैले बालेनको अरू जय जयकार मनाउँथे। किनभने त्यो समग्रमा 35 दिन सूचना दिइसकेपछि मान्छेले काहीँ न काहीँ एउटा व्यवस्थापन गर्थ्यो, हतार हतार हुँदैन थियो, एक ठाउँमा काहीँ सेटल हुन्थ्यो होइन, भोलि कुनै ठाउँले बनाउँथ्यो।
तर के भने अब हिजो भनेर जस्तो सूचना त 7 दिन अगाडि दिएको हो, यो 8औं दिनको दिन आएर भत्काएको हो होइन, माइकिङ गरिएको थियो, सबैलाई थाहा छ। तर के भने जस्तो तुरुन्त 35 दिन पनि सूचना नदिकन गर्दाखेरि चाहिँ मान्छेलाई एउटा कस्तो भने हतोत्साहित, एकदम चाहिँ त्रासदीपूर्ण आतङ्कित भयो क्या। एकैचोटि बिहान तपाईँको 3-3वटा डोजर आयो, वरिपरि चाहिँ अब सैनिकहरूले चाहिँ घेरेर एकैचोटि चाहिँ आक्रमण गरिदिएपछि जस्तो यही हेर्नुहोस्, अब यो तल अब यहाँ पहिलो पसल यो हो, यहाँ आएर चाहिँ डोजर हान्यो, अब आयो आयो ल भनेर भन्दा भन्दा उठाउनु भ्याइएन। पहिलोचोटि डोजर आयो, उहाँहरूले के भन्नुभयो, हामी जस्ता र टहरा मात्रै बिगार्दै जान्छौँ, तपाईँहरूको सामान क्षति हुँदैन, तपाईँहरू बिस्तारै उठाउनुहोस्, त्यो भनेर ढुक्क भएर बस्यो। अर्को डोजर आयो, के गरिदियो, अर्को डोजरले पुरै हानिदियो र सबै सामानहरू पुरिदियो। अहिले चाहिँ सबै निकालेर भनौँ न, अहिले पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् यो बिहान लगभग 7 बजे भत्काएको, अहिलेसम्म पनि हामीले सामान निकाल्नु भ्याएको छैन, पुरिएको थियो अवस्थामा थियो र अहिले यसरी झिक्दैछौँ। भनेपछि यो जुन अब उहाँले गर्न खोजेको विकासको निर्माण काम ठिक छ, तर समग्र व्यापारिक दृष्टिकोणले हेर्नुहुन्छ भने यो चाहिँ कस्तो सबै व्यापारीहरूलाई चाहिँ एकदम पीडाबोध भएको छ। हो, यहाँ विकास हुनुपर्छ, गौशालामा विकास हुनुपर्छ, बाटो बढ्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर के भने जस्तो यो व्यापारीहरूलाई
35 दिनको सूचना चाहिँ अगाडि दिनु पर्यो र व्यवसायहरूले समयमै सामान सार्न पाउँथे भन्ने।
समग्रमा सबै व्यापारीहरूलाई यदि 35 दिने सूचना दिएर यो कारबाही गरेको भए बालेनको हाइट अरू बढ्थ्यो। किनभने ठिक हो, भत्काउनु पर्थ्यो, बाटो बढ्नु पर्थ्यो, आफ्नो ठाउँमा थियो, हामी आफ्नो व्यवस्थापन गर्थ्यौँ, कोठा खोज्न पाइन्थ्यो, कुनै ठाउँमा लगेर राख्न पाइन्थ्यो, व्यापारै नगरे पनि एउटा समग्रमा कोठामा लगेर राख्न पाइन्थ्यो र अर्को ठाउँ हामी विस्थापन, अर्को ठाउँ हामी गरेको चाहिँ यही व्यापार गर्थ्यौँ। गर्दाखेरि सम्पूर्ण व्यापारीहरूलाई पीडा भएको छ। र म भन्दैछु होइन, यो सम्पूर्ण व्यापारीहरूको तर्फबाट म के भन्दैछु भने यो 35 दिन सूचना दिएर गरेको भए उहाँको बालेनको हाइट अरू बढ्थ्यो। तर के भने सूचना अब हिजो आएर चाहिँ ल भोलि चाहिँ भत्किन्छ भनेर भनौँ न 12 घन्टाको 10 घन्टाको बिचमा अब अस्ति पनि 3-4 दिन आएर भन्यो ल भोलि आउँछ भत्काउ, यो त जिस्कियाको जस्तो गरेर अब आउँछ फेरि भन्छ भनेर मान्छे त्यो भएर ढुक्क भएर कोही पनि व्यापारीले सामान हटाएको थिएनन्, यहीँ पनि हटाएको थिएन। यदि साँच्चीकै आज हजुर यो हो, मेरो तल पनि छ, अलिकति छोको छ, मेरो भाइको हो, यो पनि हो।
तपाईँको चाहिँ कुन चाहिँ व्यवसाय हो यही?
र सम्पूर्ण चाहिँ अब भन्नुहोस्
अनि सामानमा तपाईँहरूको क्षति पुग्यो आज?
सामानको क्षति भयो निकै, अब भनौँ त्यस्तो भएर अब मानवीय क्षति भएन
फोकस गरिदिनुहोस् क्यामेराको सामानको क्षतिपूर्ति त्यहाँ फोकस गरिदिनुहोस् त, यहाँ फोकस गरिदिनुहोस्
यो सबै क्षतिपूर्ति
होइन, अब यो सबै क्षति भएको किनभने कार्टुनमा भएको सामानहरू सबै कतिपय फुटेकोहरू सबै
त्यो सामानको क्षतिपूर्ति।
स्पोर्ट छ त क्षतिपूर्ति घटना।
होइन, सबै होइन सामान बिहान 7 बजे चाहिँ नि अब डोजर लागेको होइन, अहिलेसम्म निकाल्न सकिएको छैन, झिक्न सकिएको छैन, क्षति भएको छ। जस्तो योभन्दा माथिको सदस्यहरूलाई चाहिँ अब साथीहरूलाई हतार हतार गर्यो, अरूको क्षति हुनु पाएन होइन समग्रमा, र दुई चारवटा पसलहरूमा बढी क्षति भएको छ। यदि अब सूचना दिएर गरेको भए भने मैले भनिहालेँ राम्रो हुन्थ्यो, उपयुक्त हुन्थ्यो, समग्रमा सबैलाई सजिलो हुन्थ्यो।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
शुभ नाम चाहिँ?
मेरो राहुल कुमार पजियार, मेरो काउन्टर थियो
तपाईँको व्यवसाय हो? काउन्टर थियो। के को चाहिँ काउन्टर?
बसको। हजुर हजुर,
अब यो के भयो आज बालेन्द्र शाहको डोजर यहाँ चल्यो, तपाईँहरूलाई सूचना थिएन यो बारेमा?
सूचना त भन्नाले पनि सूचना थियो, हामीलाई जानकारी थियो होइन, तर अचानक आएर डोजर यो स्टोनबाजी जस्तो लाग्यो मलाई होइन। अब जसरी यो राजु पाण्डेहरूको स्टोनबाजी, कमसेकम मान्छेलाई भन्दाखेरि 35 दिनको सूचना हुन्छ होइन, 35 दिनको अल्टिमेट दिएर ल खाली गर्नुहोस् यस्तो उस्तो भनेर अचानक आयो डोजर, कमसेकम ल सामान पनि हटाउनु दिनुहोस्, आधी घन्टाको 1 घन्टाको टाइम दिनुहोस् भन्दा पनि होइन, केही हुँदैन। हट, मान्छेलाई त मान्छे जस्तै कुद्छ, मान्छेलाई त सिधै हामी जानवर हो र भनेर त्यो कुरामा चर्काचर्की पनि भने यही के भन्नु, अब ठिकै छ भत्काउनु, सडक विभागको सडकमा जान्छ भने भत्काउनुहोस्, हामीले नाइ त्यसमा हाम्रो केही आपत्ति छैन होइन। तर कुनै कुराको एउटा सिस्टम हुन्छ, लिमिट हुन्छ। अब तिनीहरूलाई के भन्नु, वर्दीवाला गुन्डा भनेको हातपात गरेर मान्छेलाई हतार, मान्छे दुईजना त्यो जुत्ता पसल छ अगाडि, दुईजना त्यसमा भित्र थियो डोजर लगाउन झन्डै मरेको त्यो मान्छेलाई मार्न लाग्यो, तिनीहरू मान्छे मार्न लागेको हो। कुनै कुराको एउटा सिस्टम हुन्छ, जाउँ होइन भनौँ, तर केही छैन, यही हो।
भनेपछि तपाईँहरूमाथि सूचना नदिइकन चाहिँ एक्कासी डोजर चल्यो, उस्तै परे मान्छेको चाहिँ मृत्यु हुन सक्ने अवस्थासम्म रह्यो भने।
81 हामीलाई आधी घन्टा टाइम दिनुहोस्, हामी खाली गर्छौँ होइन, ठिकै छ। तपाईँहरूले एक हप्ता अगाडिदेखि भन्नुभयो कमसेकम 35 दिनको सूचना टाँस दिनुहोस् होइन, ठिकै छ। तपाईँ आउनुभयो डोजर लिएर, कमसेकम हामीलाई आधी घन्टा 1 घन्टाको टाइम दिनुहोस्, त्यो पनि छैन। के गर्नु, यो दादागिरी हो, यो स्टोनबाजी जस्तो भयो। यो त्यहाँ हेराइदिनुहोस् त्यो क्यामेरामा, त्यतिकै पसलको सामानहरू कमसेकम टाइम दिनुपर्छ नि त, ल 1 घन्टाको टाइम भयो, आधी घन्टा खाली गर भनेर केही टाइम केही छैन। आयो डोजर चलायो, स्टोनबाजी दादागिरी शैलीमा मै छु भन्ने हो, फुली भइसकेपछि त्यही हो।
अब काठमाडौँ मेयर बालेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकालाई के भन्न चाहनुहुन्छ त्यहाँ?
त्यहाँ उहाँलाई त हामीले राम्रै भन्यो, तर उहाँकै नेतृत्वमा हुने हो नि त। उहाँले जबसम्म ल गर भनेपछि त गर्ने हो, उहाँहरू पनि आएर हेरिदिनु पऱ्यो होइन, टाइम दिनु पऱ्यो। मेरो ठिक छ, गयो सडकमा गयो, केही छैन, आपत्ति छैन, तर टाइम दिनु पऱ्यो क्या। मेन कुरा सामानको क्षतिपूर्ति कसले दिने? मान्छेले कसैले ऋण गरेर के गरेर पसल गरेको छ, कसैले सक्छ यहाँ बाटोमा बसेर पसल गर्न, बसेर घरैमा बसेर खाँदा पनि तर मान्छेलाई बाध्यता त कमाउनु पऱ्यो। कुनै कुराको टाइम हामी अरू त व्यवस्था गर्थे, त्यो व्यवस्था केही छैन। यो सब स्टोनबाजी हो, फुलीको कमाल हो। हो।
हस्, धन्यवाद यहाँलाई।